अमेरिकी सेना नेपाल आउने कुरा भयो। अमेरिकी सेना नेपालको इजाजत बेगर कहिले पनि आउन सक्दैन। र नेपाल यो आज हामी ग्लोबल एजमा छौँ, हामी 18औँ शताब्दीमा नभएर ग्लोबल एजमा भएका छौँ। धेरै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूले राज्य र राज्य बिचको सम्बन्धलाई डिफाइन गरेका हुन्छ। त्यो राज्य र राज्य बिचको सम्बन्ध अनुसार कुनै पनि देश जबरजस्ती कुनै देशमा प्रवेश गर्न सक्दैनौँ, एज लङ एज हामीले म्यासिभ तपाईँको ह्युमेनिटेरियन ल वा इन्टरनेसनल लको भाइलेसन गर्दैनौँ। युएनको चार्टरको च्याप्टर 6 र च्याप्टर 7 भन्दा बाहेक कुनै पनि सेना आउन सक्दैन। आज यहाँ प्रश्नहरू पनि उठ्यो, मेरो सेसन बाहेक पनि प्रश्न उठ्यो। वास्तवमा के छ भन्दाखेरि यो स्टेट पार्टनरसिप प्रोग्राम त्यसैको पार्ट हो। माननीय प्रेम सुवालले पनि उठाउनु भयो। यो म पुनः यहाँ रिपिट गर्न चाहन्छु, नेपाल सरकारको तर्फबाट सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई भन्न चाहन्छु, नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरसिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन, हामी कहाँ प्रस्ताव आएको छैन। यो कुरा गलत हो, झुट्टा हो, सरासर गलत हो, सरकारलाई बदनाम गराउने एउटा खेल मात्र हो। कहीँ कतै आएको छैन। अघि प्रारम्भै यो सेसन प्रारम्भ हुने बेलामै यो कुरा सोधिएको थियो र म प्रश्न गर्न चाहन्छु, यो छैन। त्यसैले गर्दाखेरि अब हामीले वनको बाघले होइन, मनको बाघले हामीलाई नखाओस्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।